दर्शक महानुभावहरू नमस्कार। तपाईहरू यति बेला नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, अन्ततः रवि लामिछानेका समर्थकहरूलाई अत्यन्तै दुखद खबर लिएर उपस्थित भएका छौँ। रवि लामिछानेलाई बैंक जमानतमा रिहाई गर्न रूपन्देही जिल्ला अदालतद्वारा अस्वीकार भएको छ। थुनामै रहने भएका छन्। तर उता रवि लामिछानेले अझै हारेको छैन, थाकेको छैन। निकिता पौडेल अर्थात् रवि लामिछानेकी धर्मपत्नीले पनि हारेको छैन, थाकेको छैन, कानुन अनुसार लडाईँ अझै लड्ने भनेर दर्शक महानुभावहरू अचम्मको साहस उनीहरूले देखाएका छन्। यसबारे महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। सिडिओ कार्यालयमा अनलाइन मिडिया दर्ता गर्नुपर्ने व्यवस्था विरुद्ध सर्वोच्चमा रिट परेको छ। यसबारे विशेष रिपोर्ट छ। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनबारे पनि तपाईँहरूमाझ महत्त्वपूर्ण खबर लिएका छौँ। रासपा उम्मेद्वारमा सहमति जुटेन भने 9 जना नै प्रारम्भिक निर्वाचनमा जाने भएका छन्। रविलाई किन आखिर बैंक जमानतमा रिहाई गर्न अस्वीकार गरियो त? कसको छ हात, कसको छ सेटिङ? यसबारे महत्त्वपूर्ण समाचार छ। यता विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको टकराव उत्कर्षमा पुगेको छ। मदन भण्डारी फाउन्डेसन ठगी खाने भाँडो बनेको प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीर आरोप लगाएपछि दर्शक महानुभावहरू यति बेला नेकपा एमालेमा निकै ठुलो हलचल पैदा भएको छ। यता भने सत्तारूढ दल गठबन्धन विरुद्ध नेकपा माओवादी केन्द्र, नेकपा एस, माधव कुमार नेपाल लगायत प्रचण्ड शीर्ष नेताहरू समेत दर्शक महानुभावहरू अब वाम एकतामा जानुपर्दछ भनेर अभिव्यक्ति दिन थालेका छन् र लगभग भित्रभित्र वाम एकता गर्ने केपी शर्मा ओली बाहेकका नेता तथा एमाले बाहेकलाई राम्रा नेता बाहेकलाई बाइगेट गर्ने भनिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस्, सबैभन्दा पहिला दुखद खबर, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फेरि जेलमै बस्नुपर्ने खबरसँग सुरु गरौँ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई बैंक जमानतमा रिहाई गर्न रूपन्देही जिल्ला अदालतले अस्वीकार गरेको छ। थुनामै रहने भएका छन्। जिल्ला अदालत रूपन्देहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थुनामै राख्ने आदेश जारी गरेपछि उनका शुभचिन्तकहरू निकै चिन्तित बनेका छन्। सुप्रिम सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न माग गरेको निवेदनको माग न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले अस्वीकार गरेको हो। रवि लामिछानेले निवेदनसँगै बिगो बापतको 2,74,84,000 रुपियाँको बैंक ग्यारेन्टी बुझाइसकेको अवस्थामा मुद्दाको सुनाइ अघि बढेको थियो। सुप्रिम सहकारी संस्थाको करोडौँ बचत रकम ठगी अभियोगमा 2081 चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उक्त आदेशलाई सर्वोच्च अदालतले पनि सदर गरेपछि रवि लामिछाने अहिले भैरवा कारागारमा कैद कटाइरहेका छन्। रविलाई बुटोल स्थित सुप्रिम सहकारीको बचत रकम ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले धरोटीमा छाडेको थियो। तर सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत अभियोग झलिरहेका उनलाई उच्च अदालत दाङको बुटोल इजलासले थुनामा पठाउने आदेश गरेको थियो। त्यसपछि उनी सर्वोच्च अदालत पुगेका थिए भने सर्वोच्चले पनि उनलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिइसकेको छ। रविकै उक्साहटमा गीतेन्द्र बाबु जीवी राईले 5 भन्दा धेरै सहकारी संस्थाको करोडौँ रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणाली अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा अवैध रूपमा लगानी गरेको कुरा संसदीय समिति र नेपाल प्रहरीको अनुसन्धानले पनि पुष्टि गरेको बताइएको छ। यस प्रकरणमा रवि लामिछाने मुख्य योजनाकार रहेको भन्दै उनलाई गम्भीर आरोप लगाइएको छ। अनुसन्धान अगाडि बढाएर मुद्दा चलाइएको समेत थियो। दर्शक महानुभावहरू, त्यसैले अन्ततः रवि लामिछानेलाई बैंक जमानतमा रिहाई गर्न रूपन्देही जिल्ला अदालतले अस्वीकार गरेको छ र उनी अब थुनामै रहने निकै दुखद खबर छ। दर्शकबिन, यता भने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा उम्मेद्वारमा सहमति जुटेको छैन। 9 जना नै प्रारम्भिक निर्वाचनमा जाने जानकारी प्राप्त भएको छ।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आगामी कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 उपनिर्वाचनमा उम्मेद्वार बन्न आकांक्षीबीच सहमति नजुटेपछि प्राइमरी निर्वाचन प्रक्रियाबाट टुङ्गाउने भइएको छ। साझा उम्मेद्वार छनौट गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार 9 जना उम्मेद्वारसँग छलफल गरेको थियो, तर सबै उम्मेद्वारले निर्वाचनमै जाउँ भनेपछि सहमतिको विकल्प सकिएको स्रोतले बताएको छ। उम्मेदवारी फिर्ता लिनको लागि आज 5 बजेसम्मको समय थियो, तर उम्मेदवारी फिर्ता लिने समय सकिएकाले 9 जनाकै नाम प्रकाशनको तयारी भइरहेको छ। उम्मेदवारी फिर्ता लिने समय साँझ 5 बजेसम्म तोकिएको थियो, तर अहिलेसम्म आफ्नो नाम फिर्ता लिएको जानकारी नआएकाले अब प्राइमेरी निर्वाचन जान्छ जानकारी प्राप्त भएको छ। यद्यपि रूपन्देहीका इन्चार्ज तथा सहमहामन्त्री विपिन कुमार आचार्यले नाम फिर्ता लिएको वा नलिएको बारे केही जानकारी नभएको बताए। उम्मेदवारी फिर्ता लिन निर्वाचन आयोगले दिएको समय सकिएको छ, तर कतिजनाले उम्मेदवारी फिर्ता लिए वा लिनन् केही जानकारी छैन। आयोगले रिपोर्ट दिएपछि थाहा हुन्छ, त्यसपछि हामी प्रारम्भिक नामावली प्रकाशन गर्छौँ, उनले बताएका छन्। साउन 7 गतेदेखि 21 गतेसम्म पार्टीले खुलाएको आवेदनमा उनीहरूले 25,000 दस्तुर तिरेर केन्द्रीय निर्वाचन आयोगमा आवेदन दिएका थिए। आवेदन दिएका व्यक्तिहरूमा सुलभ खरेल, बुटवल 16, पार्थिव उपाध्याय, सिद्धार्थनगर 7 लगायतका डाक्टरदेखि व्यवसायीहरू समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता ज्योति भण्डारीले 22 करोड रकम ठगी गरेको सीआईबीले निष्कर्ष निकालेको छ। मितेरी बचत तथा ऋण सहकारीको रकम हिनामिनामा संलग्न ज्योति बहादुर भण्डारीमाथिको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसै साता अनुसन्धान प्रतिवेदन बुझाउँदैछ। यसैबीच धेरै जसो थाइल्यान्ड र कम्बोडियामा बस्ने भण्डारीले ललितपुर महानगरपालिका 5 स्थित महालक्ष्मी स्थानमा सञ्चालित मितेरी बचत तथा सहकारीको रकममा मात्रै ठगेनन्। आकर्षक ब्याजको लोभ देखाएर सहकारीका अध्यक्ष कुम्भराज गुरुङ र महाप्रबन्धक ज्योति गुरुङसँग व्यक्तिगत रूपमा करोडौं ठगेको सीआईबीको अनुसन्धानको निष्कर्ष पनि रहेको छ। मितेरीको सावा ब्याजसहित 14 करोड र सहकारीका पदाधिकारीबाट थप रकम समेत गरेर उनले 22 करोड रुपियाँ ठगी गरेको भेटिएको छ। ठगीको मास्टर माइन्ड भण्डारीले वाट्सएप मार्फत हुने पार्सल ठगीको शैली मितेरीका पदाधिकारीलाई अपनाएको भेटिएको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार महाप्रबन्धक ज्योति गुरुङ मार्फत सहकारीको रकम अपचलन गरेपछि उनले सहकारीका पदाधिकारीलाई विदेशबाट भने ग्लोबल आइएमई ब्याङ्कको न्युरोड शाखामा 31 करोड रुपियाँ पठाएको छु, त्यो निकाल्न तपाईँहरूले 3 करोड 44 लाख हाल्नुपर्नेछ। विदेशबाट पठाएको डलरको फोटो समेत देखाएर उनले भनेका थिए, त्यहाँको म्यानेजरले तपाईँलाई फोन गर्दछन् नभन्दै पदाधिकारीलाई बैंककै म्यानेजर भनेर फोन आयो। पछि बुझ्दा ती बैंक म्यानेजर त नक्कली रहेछन्। सो 31 करोड निकाल्न सहकारीका सचिव कृष्ण राणाले 2 करोड, कुम्भराज गुरुङले 1 करोड र ज्योति गुरुङले 44 लाख भण्डारीले भनेको मानिसलाई बुझाए। तर भण्डारीले विशुद्ध ठगीको शैली अपनाएर सहकारीका पदाधिकारीसँग रकम लिएको अनुसन्धानबाट थाहा भएको छ।